बाराको ग्रामीण भेगमा अवैध रूपमा सञ्चालित 11वटा रक्सी भट्टी नष्ट। सडक क्षेत्र खाली गर्न लालबन्दी नगरपालिकाको 7 दिने सूचना। भदौ 30 गतेदेखि म्यादी प्रहरी भर्ना। स्थानीय चुनावमा खटिएकालाई प्राथमिकता। खानेपानी तथा सरसफाई विधेयक प्रमाणीकरण। च्याम्पियन्स लिग आजदेखि सुरु र थप 300 जनामा कोरोना संक्रमण, 124 जना निको। नमस्कार। बारा जिल्लाको ऐतिहासिक नगर सिमरनगढमा रहेको रेडियो बादल 89 मेगाहर्ज तथा इन्टरनेट अनलाइन www.radiobadal.com.np हाम्रो पात्र मोबाइल एप्लिकेसन र सर्लाही जिल्लाको गोडैतामा रहेको रेडियो धड्कन एफएम 91.8 मेगाहर्ज मार्फत एकैसाथ प्रसारण भइरहेको बादल खबरमा स्वागत छ। खबरको साथमा छु म राजेन्द्र विश्वकर्मा। अब खबर विस्तारमा। भारतसँग सीमा जोडिएका बाराको ग्रामीण भेगमा अवैध रूपमा सञ्चालित घरेलु मदिरा उत्पादन गर्ने रक्सी भट्टीहरू प्रहरीले नष्ट गरेको छ। इलाका प्रहरी कार्यालय बारागढी र सिमरनगढबाट खटिएको प्रहरीको संयुक्त टोलीले सिमरनगढ नगरपालिका वडा नम्बर 1 अमृतगञ्ज खजाने, पचरौता नगरपालिका वडा नम्बर 1 पासवान टोल र बारागढी गाउँपालिका वडा नम्बर 2 दौरा टोलमा सञ्चालित 11वटा रक्सी भट्टी नष्ट गरेको हो। त्यस क्रममा प्रहरीले 6000 लिटर तयारी मदिरा, 20,000 लिटर कच्चा पदार्थ र ठूलो परिमाणमा रक्सी उत्पादन गर्न प्रयोग गरिने मेसिन, भाँडाकुँडा, ड्रमहरू नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जिल्लाको लालबन्दी नगरपालिकाले सडक क्षेत्र मिचेर बनाइएका तथा बजारको सौन्दर्य बिगार्ने संरचना हटाउन 7 दिनको समय दिएको छ। आज एक विज्ञप्ति जारी गर्दै नगरपालिकाले पूर्व पश्चिम लोकमार्ग अन्तर्गत बजार क्षेत्रमा रहेका दायाँ र बायाँ राखिएका ठेला, पसल, स्टल, निर्माण सामग्री लगायत हटाउन भनेको हो। यस्ता संरचनाको दुर्घटना बढाएको तथा बजार क्षेत्र कुरूप भएको नगरपालिकाको बुझाइ छ। नगरपालिकाको वडा नम्बर 1, 6, 7 र 17 नम्बर वडाले पूर्व पश्चिम राजमार्ग छुन्चु खास गरी यिनै वडाहरूमा रहेका यस्ता संरचना हटाउन नगरपालिकाले आग्रह गरेको हो। यस्ता संरचना तोकिएको समयभित्र नहटाए स्थानीय प्रहरी प्रशासनको समन्वयमा हटाइने र त्यस कार्यको क्षतिको पूर्ण जवाबदेहिता सम्बन्धी व्यक्ति नै हुने नगरपालिकाले जनाएको छ। आगामी मङ्सिरमा हुने निर्वाचनका लागि भदौ 30 गतेदेखि म्यादी प्रहरीको भर्ना खुल्ने भएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सुरक्षाका लागि 1,15,000 म्यादी प्रहरीको भर्ना खुलाइने भएको हो। गृह मन्त्रालयले भर्ना प्रक्रियाका लागि म्यादी प्रहरी छनौट मापदण्ड स्वीकृति गरेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी टेक प्रसाद राईले जानकारी दिए। प्रवक्ता राईका अनुसार प्रहरी प्रधान कार्यालयले भदौ 26मा म्यादी प्रहरी भर्ना सम्बन्धी सूचना प्रकाशन गर्नेछ। भदौ 30 गतेदेखि असोज 6 गतेसम्म भर्ना लिइने उनले जानकारी दिए। छनौट प्रक्रियामा स्थानीय निर्वाचनमा खटेका म्यादी प्रहरीलाई प्राथमिकतामा दिइने प्रवक्ता राईले बताए। राष्ट्रपति विद्यादेवी भण्डारीले खानेपानी तथा सरसफाई सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण गरेकी छिन्। राष्ट्रपति कार्यालयका अनुसार मंगलबार उक्त विधेयक प्रमाणीकरण भएको हो। राष्ट्रपतिबाट प्रमाणीकरण भएसँगै खानेपानी तथा सरसफाई विधेयक अब ऐन बनेको छ। संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणको लागि पेश हुन आएका विधेयकहरू नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपतिबाट प्रमाणीकरण भएको राष्ट्रपति कार्यालयले जनाएको छ। हाल डेङ्गु 75 जिल्लामै फैलिसकेको छ। डेङ्गुका बिरामी बढेसँगै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा बिरामीको संख्या थामिसक्नु भिड देखिन थालेको छ। बिरामीको संख्या बढेपछि अस्पतालले 15 बेडको इमर्जेन्सी बढाएर वार्ड बाहिर कोरिडोरमा 5 बेड थप गरेको छ। अस्पतालका सूचना अधिकारी नवराज गौतमका अनुसार हाल डेङ्गुका बिरामी 15 जना जनरल वार्ड, 6 जना क्याबिन र 5 जनाको आइसियुमा उपचार भइरहेको छ, जसमध्ये 1 जना गम्भीर अवस्थामा रहेका छन्। उनले जनरल वार्डमा 12 बेड भने अहिले खाली रहेको बताए। हाल टेकु अस्पतालमा दैनिक डेंगू क्लिनिकमा आउनेको संख्या 200 भन्दा बढी छ भने इमर्जेन्सीमा 70 बढी बिरामी आइरहेका छन्। युरोपेली क्लब फुटबलको सबैभन्दा चर्चित युएफ च्याम्पियन्स लिगको नयाँ सिजन आज मंगलबारदेखि सुरु हुँदैछ। आजदेखि सुरु हुने च्याम्पियन्स लिगको समूह चरणको खेलको पहिलो दिन समूह EF, G र H का विभिन्न 8 खेलमा प्रतिस्पर्धा हुँदैछ, जसमध्ये सर्वाधिक 14 पटकको च्याम्पियन तथा साबिक विजेता स्पेनिस क्लब रियल म्याड्रिडले स्कटिस क्लब सेल्टिकसँग उसकै मैदानमा प्रतिस्पर्धा गर्दैछ। रियल सुखद नतिजाको लक्ष्यमा छ। यही रियलको समूह एफको अर्को खेलमा जर्मन क्लब आरबी लाइप्जिगले युक्रेन क्लब शाख्तर डोनेस्कसँग खेल्दैछ। समूह ईमा क्रोएसियन क्लब डिनामो जाग्रेबले इङ्ग्लिस क्लब चेल्सीसँग तथा अस्ट्रिया क्लब रेडबुल साल्जबर्गले इटालियन क्लब एसी मिलानसँग खेल्दैछ। समूह जीमा जर्मन क्लब बोरुसिया डर्टमुन्डले डेनिस क्लब एफसी कोपेनहेगन तथा स्पेनिस क्लब सेभियाले इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीसँग खेल्दैछ। समूह एचमा पोर्चुगिज क्लब बेन्फिकाले इजरायली क्लब मक्काबी हाइफासँग तथा फ्रेन्च क्लब पेरिस सेन्ट जर्मनी पिएसले इटालियन क्लब युभेन्टससँग खेल्दैछ। पछिल्लो 24 घण्टामा थप 300 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4590 जनाको परीक्षणमा 300 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1981 जनाको PCR परीक्षण गर्दा 177 जना र 2609 जनाको एन्टिजेन परीक्षण गर्दा 123 जनामा संक्रमण देखिएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2457 पुगेको छ। पछिल्लो 24 घण्टामा 124 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 2308 जना होम आइसोलेसनमा रहेका छन् भने 149 जना संस्थागत आइसोलेसनमा र 35 जना आइसियुमा छन्। यस्तै 3 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,49,296 पुगेको छ। अब मौसम सम्बन्धी जानकारी। रेडियो बादल 89 मेगाहर्जद्वारा मापन गरी अनुसार सिमरौनगढ लगायत आसपास क्षेत्रको अहिलेको न्यूनतम तापक्रम र रेडियो धड्कन एफएम 91.8 मेगाहर्जद्वारा मापन गरी अनुसार गोडैता बजार आसपास क्षेत्रको अहिलेको न्यूनतम तापक्रम 31 डिग्री सेल्सियस रहेको छ। यसैगरी आज बिहान 30, दिउँसो 35 डिग्री सेल्सियस तापक्रम रहेको थियो भने आज राति 26 डिग्री सेल्सियस तापक्रम रहने अनुमान गरिएको छ। यसैगरी आज बिहान 5:47 सूर्योदय भएको थियो भने बेलुकी 6:21 सूर्यास्त भएको थियो। हवस् त यिनै खबरहरूसँगै हामी बादल खबरको अन्त्यमा आएका छौँ। बिदा लिनु पूर्व यस प्रसारणका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। बाराका ग्रामीण भेगमा अवैध रूपमा सञ्चालित 11 वटा रक्सी भट्टी नष्ट। सडक क्षेत्र खाली गर्न लालबन्दी नगरपालिकाको साथ दिने सूचना। भदौ 30 देखि म्यादी प्रहरी भर्ना। स्थानीय चुनावमा खटिएकालाई प्राथमिकता। खानेपानी तथा सरसफाई विधेयक प्रमाणीकरण। च्याम्पियन्स लिग आजदेखि सुरु र थप 300 जनामा कोरोना संक्रमण, 124 जना निको। सूचना, सङ्गीत र मनोरञ्जनका लागि रेडियो धड्कन एफएम 91.8 मेगाहर्ज र रेडियो बादल 89 मेगाहर्ज सुन्न सक्नुहुन्छ। अहिलेको बादल खबरबाट रेडियो धड्कन, रेडियो बादलका प्राविधिक साथीलाई धन्यवाद दिँदै म राजेन्द्र विश्वकर्मा पनि छुट्टिन्छु। रेडियो बादल र रेडियो धड्कन सुन्दै गर्नुहोला। नमस्कार।